काकझोडा यो पार्किङ स्थल हो। यो पार्किङ स्थल चाहिँ अब मेन चाहिँ मेरो म जब शासन प्रणालीमा थिएँ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा चिफ एक्जिक्युटिभ हुँदाखेरि दार्जिलिङको एकदमै ट्राफिक व्यवस्था, पार्किङको समस्या एकदमै ज्यादा जीर्ण हुँदा जीर्ण अवस्थामा थिए। र जब जिटिए सञ्चालन हुन सुरु गर्यो र जिटिए सञ्चालन हुँदाखेरि गभर्मेन्ट अफ इन्डियाको 600 करोड रुपियाँ पैसा हामीलाई दिएका थिए। अनि त्यो 600 करोड रुपियाँ पैसामा यो एउटा पार्किङ स्थल हामीले यहाँ 250 गाडी अट्ने एउटा पार्किङ स्थल हामीले बनाएको छौँ। र यो बनाउनुको मेन एउटा उद्देश्य चाहिँ दार्जिलिङमा कुनै प्रकारको एउटा टुरिस्टहरूलाई असुविस्ताहरू नहोस्, यहाँको लोकल पिपल्सहरूलाई पनि असुविस्ता नहोस्, ताकि धेरै जग्गाहरूतिर गाडीहरू घोडाहरू राख्दाखेरि धेरै ट्राफिक व्यवस्थामा धेरै अप्ठ्यारो हुन्छ। त्यसले गर्दा यो चिजलाई चाहिँ एकदमै ध्यानमा राखेर 250 गाडी चाहिँ यतापट्टिबाट आउने गाडी 250 गाडी चाहिँ यो भित्र पस्न सकेर यहाँ गाडी बस्न सक्यो भने चाहिँ धेरैभन्दा धेरै ट्राफिक व्यवस्था एउटा यसमा एकदम क्लियर भएर जान्छ। र यस्तै प्रकारले हामीले पिडब्लु परिसरमा 500 गाडी अट्ने एउटा पार्किङ स्थल बनाएको छु र त्यो पनि आधा कल्चो भएको छ र पनि त्यहाँ गाडी लगभग त्यहाँनिर 150-200 गाडीहरू त्यहाँनिर अट्छ। अहिले त्यहाँ 500 गाडी अट्ने बनाएको थियो र त्यो पनि इन्कम्प्लिट छ। र मलाई आज यहाँ आएर यो जुन प्रकारको एउटा मैले यो एउटा भिडियो गर्न चाहेको चाहिँ के भने, मानिसले धेरै कुराहरू जान्न जरुरी छ, बुझ्न जरुरी छ। यो एउटा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको गोर्खा जनमुक्ति मोर्चाको शासन त्यहाँ बस्दाखेरि चाहिँ बनाएको यो एउटा एसेट हो। र यो आज बनाउनुको मेन एउटा थिम थियो, यो यहाँको लोकल जति पनि भाइ बहिनीहरू छ, छोराछोरीहरू छ, यो नानीहरूले प्रत्येक अब फ्ल्याटमा एक एकवटा कफ स्ट्यान्डहरूलाई चाहिँ हामी यहाँनिर एउटा आफ्नो आफ्नो एउटा दायराभित्र गाडी राख्ने एउटा प्रबन्ध बनाएर दिने एउटा हामीले सोचेका थियौँ। प्रत्येक यो फ्ल्याटमा घुम सिन्डिकेटलाई, तपाईँको उता सोनादा सिन्डिकेटहरू भयो, यता सुकिया सिन्डिकेटहरू भयो, यस्ता चिजहरूलाई चाहिँ हामी यो स्थलमा दिने, ताकि यहाँनिर कुनै प्रकारको जामहरू नहोस्, गाडी घोडाहरू बाहिर ल्याएर किन राख्न नसकोस् भन्ने कुराहरूमा चाहिँ हामी यो गरेको थियौँ। तर आज यो मैले देख्नमा सुन्नमा आयो कि यो चाहिँ एउटा बिजनेसको तरिकामा आज युटिलाइज हुँदो रहेछ। यसलाई एकदमै ज्यादाभन्दा ज्यादा एउटा कसैलाई फाइदा हुँदैछ, यो पार्किङले चाहिँ कसैको एउटा टेन्डर हालेर कसैले लिँदैछ। तर यहाँनिर चाहिँ 100-150जना भाइ बहिनीले रोजगार गर्न सक्छ, 100-150जना भाइ बहिनीले यहाँ कमाइ गरेर खान सक्छ, क्यान्टिन चलाएर खान सक्छ, विभिन्न प्रकारको गरेर खान सक्छ। तर यहाँ चाहिँ एउटा मान्छेलाई मात्रै रोजगार र एउटा मान्छेलाई मात्रै आयस्रोत बनेको रहेछ भन्ने कुरो चाहिँ आज म यहाँ फिल्डमा आउँदाखेरि चाहिँ थाहा पाएँ। यसको लागि चाहिँ एकदमै म दुखित छु। मैले एउटा जुन प्रकारको एउटा दार्जिलिङको एसेट बनाउन चाहेको, थिम राखेर बनाउन चाहेको यो एउटा पार्किङ अघि यो जग्गामा आज धेरैभन्दा धेरै गाडीहरू राखेर हाम्रो गरिबी भाइ बहिनी छोराछोरीको चाहिँ अलिक भए पनि रोजगारहरू बनिन सकोस् भन्ने कुरामा राखेको थिएँ। तर अहिले मैले भर्खरमा सुने यो जग्गा एउटा कसैले टेन्डर हालेको रहेछन् र टेन्डर हालेर यसलाई लिएको रहेछन् र दुःख लाग्छ यस्तो चिजहरू चाहिँ अब मैले बनाएर यो जुन छोडेँ मेरो शासन प्रणालीमा, र आज त्यो चिज चाहिँ अरूको फाइदा लिने काम भइरहेछ, अरूले यसको मतलब लिने काम भइरहेछ र यो चिज चाहिँ अलिकति मलाई ठिक लागेन। त्यसले गर्दा मैले यो आज यो भिडियो एउटा सानो गर्न चाहेको र म अपिल गर्छु जिटिएमा जो पनि आज कार्यप्रणाली चलाउनुहुन्छ उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु, यो जुन चाहिँ एउटा पार्किङ स्थल जुन बनाएको छु यसको चाहिँ सठिक प्रकारको प्रयोग भएर गएको चाहिँ राम्रो हुन्छ। अनि यहाँबाट चाहिँ जिटिएले जुन प्रकारको रेभिन्यू उठाउँदैछ अनि यसमा मलाई लाग्छ एकदमै जिटिएमा साह्रै ज्यादा पैसा जान्छ जस्तो लागेन र यो चाहिँ अलिकति दुःखको कुरा हो र एकदमै कसै एक दुईजना व्यक्तिलाई मात्रै यसको प्रफिट हुँदैछ भन्ने कुरा चाहिँ मलाई थाहा भयो। यसको चाहिँ हामी घोर खण्डन गर्छौँ र आउने दिनको लागि यो चिजलाई पनि एकदमै हामीले सठिक प्रकारले एउटा नियन्त्रणमा राख्नको लागि अब काम गर्नुपर्ने विषय रहन्छ। र एकदमै म आज यो पार्किङको अवस्था देख्दाखेरि अति दुःख लाग्यो र यो पार्किङको स्थलमा साफ सुग्घर गर्दाखेरि यसलाई हटाउँदाखेरि कति कसरत गर्नु परेको, कतिवटा घरसँग हामीले वार्तालाप गर्नु परेको, कतिवटा घर बनाएर हामीले उहाँहरूलाई दिन परेको, यो स्थलहरू पनि हामी सबै भोगेका हौँ। तर आज यहाँ आउँदाखेरि चाहिँ यसले चाहिँ समाजको भलाइ र यो हाम्रो ड्राइभर दाजुभाइहरूको चालक महासङ्घहरूको भलाइ नभएर चाहिँ व्यक्तिको भलाइ हुँदो रहेछ। यसको लागि चाहिँ एकदमै दुखित छु।